पछिल्लो समय बजारमा सिए सम्बन्धी दुई थरी फरक फरक कुरा सुनिन्छ। पहिलो, सिए निकै गाह्रो छ, 14-15 घण्टा पढ्नुपर्छ, पास पर्सेन्टेज एकदमै कम छ, ओहो चान्चुन मान्छेले सिए पढ्नै सक्दैन। अनि अर्कोतिर अर्को हल्ला छ, कहाँ त्यस्तो हुनु, सिए हल्ला गरे जस्तो गाह्रो छैन, अझ पछिल्लो सिलेबस त निकै सजिलो बनाइएको छ। नेपाल बोर्डको सिए पढ्नुभन्दा भारतीय बोर्डको सिए सजिलो छ वा भारतीय बोर्डको सिए भन्दा नेपालको सिए सजिलो बनाइएको छ। तपाईले पनि यस्तै सुन्नु भएको छ भने यसबारे हो चाहिँ के भन्ने तथ्य बुझ्न जरुरी छ। आउनुहोस्, सिए सप्ताहको यो पहिलो अङ्कमा हामी सिए को पढाइ सुरु गर्नु अघि तपाई प्लस 2 परीक्षा दिएर बसेकाहरूले बुझ्नै पर्ने कुरा प्रश्न र जवाफको रूपमा केलाउँदैछौँ।
सिए सप्ताह 2083 का साथमा Prime CA, Gurukul CA, Elite CA, Academy of Commerce, powered by ACCA.
Plus 2 को परीक्षा दिएका भाइ बहिनीहरू, परीक्षा राम्रै भयो होला र त सिए पढ्ने सोच बनाइरहनु भएको होला। हो, प्लस 2 पछि सिए पढ्ने, चार्टर्ड अकाउन्टेन्ट बन्ने तपाईको यो सोच र सपनाभित्र भविष्यको उज्जवल ज्योति छ, करियरको मिठो अध्याय छ। सफलताको शिखरमा पुग्न सहज त पक्कै हुने छैन, तर बुझेर अघि बढे यो यात्राले तपाईका धेरै समस्याको समाधान गर्नेछ र तपाईको करियर एउटा सफल सिए को रूपमा दर्ज हुनेछ। तर सिए पढ्ने निर्णय गर्नु अघि केही भ्रमबाट मुक्त हुन जरुरी छ, किनकि भ्रम पाल्नु भनेको कुनै च्याप्टर गलत बुझ्नु जस्तै हो। सिए का बारेमा आधा उधी बुझ्नु भनेको पनि परीक्षाको तयारी आधा गरे जस्तै हो। यात्रामा हिँडिसकेपछि गन्तव्यमा पुगिएन भने त्यसले निराशा दिन्छ। त्यो निराशा नहोस् भन्नका लागि तयारी चाहिन्छ। जसरी सिए को परीक्षाका लागि तयारी आवश्यक छ, त्यस्तै सुरुमा सिए का बारे बुझ्न पनि जरुरी छ। प्रश्न नम्बर 1, के सिए निकै गाह्रो छ? पहिलो कुरा त सिए केही गाह्रो कोर्स हो भन्ने कुरामा कुनै दुईमत छैन। पढ्नुपर्छ, बुझ्नुपर्छ, परीक्षाहरू गाह्रो नै हुन्छ भन्ने कुरामा पनि दुईमत छैन। राम्रो करियर भएको गजबको कोर्स पढ्ने अनि सजिलो बाटो खोजेर पनि त भएन। सिए अरू म्यानेजमेन्ट कोर्स भन्दा केही गाह्रो पक्कै हो, यही गाह्रो भएर न हो सिए को ओज भएको। तर सिए को पढाइ केही फरक र प्रो दिमाग भएकाहरूले मात्रै पढ्ने गरी गाह्रो छ भन्ने कुरामा चाहिँ सत्यता छैन। तपाईको पढाइ औसतभन्दा राम्रो छ भने तपाईले सिए पढ्न सक्नुहुन्छ। मेहनत गरे सिए बन्न गाह्रो छैन। एसईईमा तपाईको ग्रेड कति आयो वा प्लस 2 मा तपाईले कस्तो नतिजा ल्याउनु भयो भन्ने कुराले खास अर्थ राख्दैन। तर अब सिए पढ्दा तपाईले कति मेहनत गर्नुहुन्छ भन्ने कुराले चाहिँ अर्थ राख्छ। सधैँ टपर भएकाहरू सिएमा फेल भएका उदाहरणहरू पनि धेरै छन्। एसएलसी वा एसई भनौँ बल्ल बल्ल पास गरेर सिए पास गर्नेहरू पनि छन्। त्यसैले अहिलेसम्मको पढाइ कस्तो थियो भन्ने कुराले खास अर्थ राख्दैन। अब मेहनत गर्छु भन्नेहरूले सिए पढ्दा राम्रो हुन्छ। प्रश्न नम्बर 2, कहिल्यै फेल नभएको मान्छे सिएमा आएर फेल हुन्छ भन्छन् नि, हो? सिए पढ्ने विद्यार्थीले दुई कुरा दिमागमा राख्नै पर्छ। एउटा, मैले खप्नुपर्छ, अर्को खट्नुपर्छ। सिए पढ्दाको यो समय म उज्जवल भविष्यको तयारी गर्दैछु भनेर पढाइमा ध्यान दिनुपर्छ। एकपटक पनि फेल नभई सिए पास भइँदैन भन्ने कुरा गलत हो, पुरापुर गलत। तर प्लस 2 पढे जसरी नै मात्र मेहनत गरेर वा कलेजमा जस्तो साथीभाइ रमाइलो इधर उधर गरेर चाहिँ सिए पास हुन गाह्रो छ भन्ने कुरा चाहिँ बिल्कुल सत्य हो। एसईमा राम्रो ग्रेड आएकाहरू, प्लस 2 मा राम्रो नतिजा ल्याएकाहरू सिएमा फेल भएका छन्, यो सत्य हो। तर सामान्य विद्यार्थीले पनि मेहनत गरेर सिए को पढाइ सकाएका छन् भन्ने पनि सत्य हो। मेहनत गर्नुपर्छ वा भनौँ खट्न र खप्न सक्नुपर्छ भन्ने कुरा चाहिँ बिर्सियो भने सिएमा सफलता पाउन गाह्रो छ। नत्र यो सिए को पढाइ क्र्याक गर्न सकिन्छ र सफल सिए बन्न सकिन्छ भन्ने तथ्य चाहिँ बिल्कुल सत्य हो। प्रश्न नम्बर 3, भारतीय बोर्डभन्दा नेपाल बोर्डको सिए को मान्यता कम हुन्छ हो वा नेपाली बोर्डभन्दा भारतीय बोर्डको सिए सजिलो हुन्छ हो? कुन बोर्ड पढ्ने? यो प्रश्न पनि धेरै विद्यार्थीको मनमा आउने प्रश्न हो। यसमा धेरै सोच्नु पर्दैन। यही प्रश्न अलि केही वर्ष अगाडि तपाईले सोध्नुहुन्थ्यो भने निसन्देह भारतीय बोर्डको सिए को मान्यता पक्कै नेपाली सिए को तुलनामा धेरै देशहरूमा अलि बढी राम्रो थियो।
पढाइको समयको हिसाबले, सिलेबसको हिसाबले, अरू धेरै हिसाबले भारतीय बोर्डको सिए नेपालको भन्दा रोजाइमा पर्थ्यो, तर आज स्थिति त्यस्तो छैन। समयका हिसाबले पनि, सिलेबसको हिसाबले पनि नेपालको सिए पढाइ प्रतिस्पर्धी छ। पास गरिसकेपछिको करियरका हिसाबले पनि नेपालको सिएको स्कोप धेरै राम्रो छ। अन्तर्राष्ट्रिय मान्यताका हिसाबले पनि अब नेपाली सिएहरूले धेरै चिन्ता लिनुपर्ने अवस्था छैन। अझ भारतीय बोर्डबाट सिए पढेर नेपालमा अडिट गर्ने हो भने फेरि परीक्षा दिएर यहाँ फेरि लाइसेन्स लिनुपर्छ। अर्कोतर्फ 19-20 को हिसाब गर्ने हो भने नेपालको भन्दा भारतीय बोर्डको सिए केही सहज भने पक्कै हो। यसको कारण भारतीय बोर्ड आइसिएआई को स्टडी मेटेरियल लगायतका विषय हुन्। त्यसैले अब आइक्यान पढ्ने कि आइसिएआई भन्ने विषयमा धेरै सोच्नु पर्दैन। नेपालमै बसेर सिए पढ्न सहज हुन्छ भने आइक्यान पढ्दा राम्रो होइन, म भारतीय बोर्ड पढ्छु, उताका ठुला कम्पनीको एक्सपोजर लिन्छु भन्ने हो भने आइसिएआई नै पढ्दा राम्रो। नेपालमा भोलि अडिटको काम गर्छु भन्नेले चाहिँ धेरै नसोची नेपाली बोर्ड नै पढ्दा राम्रो हुन्छ। अब नेपाल बोर्ड पढिरहेका केही सिनियर दाईहरूले, दिदीहरूले आइक्यानको स्टडी मेटेरियल नै राम्रो छैन भन्ने गरेको सुन्नुभयो भने यो आदि सत्य हो। आदि सत्य किन हो भने आइक्यानले आइसिएआईले जस्तो राम्रो स्टडी मेटेरियल नदिने कुरा सत्य हो, तर तपाईँको कोचिङ सेन्टरले तपाईँलाई निकै राम्रो स्टडी मेटेरियल दिन्छ भन्ने सत्य हो। त्यसैले यो कुरामा तपाईँले धेरै चिन्ता चाहिँ लिनु पर्दैन। प्रश्न नम्बर 4, सिए त पढ्दा पढ्दै कमाइ हुने विषय भन्छन् नि, के हो? धेरैले सिएमा पढ्दा पढ्दै कमाइ हुन्छ, सिएको दोस्रो तह सकिसकेपछि त पैसाको समस्या नै हुँदैन भन्ने गरेको पनि सुनिन्छ, तर यो गलत हो। सिएको तेस्रो तहमा 3 वर्ष आर्टिकलसिप गर्नुपर्छ। यो भनेको सहज भाषामा भन्दा इन्टर्नसिप गरे जस्तै हो। सिएको पढाइमा यो अनिवार्य हो, तर बुझ्नुपर्ने कुरा चाहिँ आर्टिकलसिप गर्दा तलब होइन, स्टाइपेन्ड पाइन्छ। यो भनेको सामान्य पकेट मनी जस्तै मात्र हो। त्यसैले सिए पढ्दा पढ्दै गजब नै कमाइन्छ भन्ने कुरा भ्रम हो, तर केही पकेट मनी पाउँदै, सिक्दै, पढ्दै गरिने भएकाले सिएको पढाइको यो गजब कुरा हो। प्रश्न नम्बर 5, सबैभन्दा भ्रम चाहिँ सिए हुने बित्तिकै एउटा सही गरेको 2 लाख आउँछ र त्यही कारण सिए पढ्ने रे हो भन्ने प्रश्न चाहिँ धेरै सुनिन्छ। यसो होइन, सिए बनेर लाखौँ करोडौँ कमाउनेहरू धेरै छन्, तर एउटा सही गरेको 2 लाख आइहाल्छ, पास गरेको भोलिपल्टै घर गाडी बनिहाल्छ भन्ने कुरा चाहिँ सही होइन। 2 लाख के, एउटा कमर्सियल बैङ्कको फाइनल अडिट सक्दा एउटा सिएको सिग्नेचरको मूल्य 50 लाख जति पनि छ, तर त्यसका लागि मेहनत चाहिन्छ, निरन्तरता चाहिन्छ, अनुभव चाहिन्छ। सिएमा मात्र होइन, अरू पेसामा पनि त पढ्ने बित्तिकै सफलता कहाँ पाइन्छ र? तर गर्न सक्नेलाई, गर्छु भन्नेलाई सिएको कोर्स निकै राम्रो छ। प्रश्न नम्बर 6, यो कोचिङ सेन्टर कहाँ पढ्ने? कोही हामी त आइक्यानबाट सम्बन्धन प्राप्त हौँ भन्छन्, कोही हामी सस्तोमा पढाइदिन्छौँ भन्छन्। यसो सिनियर दाईहरूलाई सोध्यो, उहाँहरू पढेको कोचिङ सेन्टर त बन्द भइसक्यो पनि भन्नुहुन्छ, हो चाहिँ के? यो प्रश्नको पनि जवाफ सहज छ। कोचिङ सेन्टर छान्ने विषय चाहिँ तपाईँको पढाइ कस्तो हुन्छ भन्ने विषयलाई निर्धारण गर्ने कुरा पनि हो। कतिपयले रहरले सिए कोचिङ सेन्टर खोलेका छन्, त्यस्ता सेन्टरहरूले तपाईँलाई बिगार्ने नै हो। राम्रो नतिजा ल्याइरहेका, राम्रो स्टडी मेटेरियल भएका कोचिङ सेन्टरमा पढ्ने हो भने तपाईँको पढाइ पनि राम्रो हुन्छ। आइक्यानले सम्बन्धन दिँदैमा त्यो सेन्टर थप राम्रो भन्ने होइन। आइक्यानको सम्बन्धन हुनु र नहुनुले विद्यार्थीलाई खास फरक पार्दैन। अझ प्रश्न भन्दा तपाईँका लागि कुन ठाउँमा पढ्न सहज हुन्छ भन्ने विषय महत्त्वपूर्ण हुन्छ। तपाईँलाई बानेश्वर पाएक पर्छ भने बानेश्वरमा 22 वर्षदेखि सिए अध्यापन क्षेत्रमा छुट्टै लिगेसी बोकेको प्राइम सिए छ। अर्को अब्बल संस्था गुरुकुल सिए पनि त्यही छ। यो दुई मध्ये तपाईँलाई जुन ठिक लाग्छ त्यही पढे हुन्छ। मध्ये बानेश्वर पाएक पर्छ भने त्यहाँ इलाइट सिए नाम गरेको संस्था छ। इलाइट पनि तपाईँको लागि राम्रो विकल्प हुन सक्छ। पुतली सडक पाएक पर्छ र आइसिएआई अर्थात् भारतीय बोर्डको सिए पढ्ने हो भने एओसी बेस्ट विकल्प हुन सक्छ। पुतली सडक एरियामा आइक्यान पढ्ने हो भने गुरुकुल सिएमा पढ्न सकिन्छ। आइक्यान पनि नजिकै छ, सिएको पढाइ पनि राम्रो हुन्छ भन्ने सोच हो भने प्राइम सिए उत्तम विकल्प हुन सक्छ। विराटनगरमा नै बसेर सिए पढ्ने हो भने गुरुकुल सिएको विराटनगर शाखामा भर्ना गर्नु राम्रो निर्णय हुन सक्छ। गुरुकुलको शाखा वीरगञ्जमा पनि छ, चितवनमा र बुटवलमा पनि छ। एलाइटको शाखा नेपालगञ्जमा पनि छ। काठमाडौँ बाहिर बस्नेहरूले चाहिँ सिएको कोचिङ सेन्टर छान्दा अलि बढी ख्याल गर्नुपर्छ। काठमाडौँको शाखा भएको कोचिङ सेन्टर पढ्नु नै बुद्धिमानी हुन सक्छ। नेपालमा सिएको पहिलो लेभलमा विद्यार्थी भर्ना गरेका र दोस्रो तहमा विद्यार्थी पुग्दै गर्दा बन्द भएका कोचिङ सेन्टरहरू पनि छन्। पैसा नै तिरेर पढेपछि त्यस्ता कोचिङ सेन्टरमा नपढेकै बेस हुन्छ। भर्खर भर्खर खुलेका र पढाउनेहरूको नाम नै नसुनेका ठाउँहरूमा पनि करियर दाउ लगाउनु राम्रो निर्णय नहुन सक्छ। अझ तपाईँलाई प्रश्न भन्दा प्राइम सिए, गुरुकुल सिए, इलाइट सिए, भारतीय बोर्डका लागि एओसीमा तपाईँ पढ्नुभयो र भोलि तपाईँलाई केही अप्ठ्यारो पर्यो भने चाहिँ हामी पनि सँगै हुन्छौँ। अरू रहरले खुलेका, अरू कोचिङ सेन्टर टुक्रेर खुलेका, खोलिदिउँ न त भनेर खुलेका, अरू कलेजले चलाएका सिएका विङहरूमा हामी विश्वस्त छैनौँ। हामी विश्वस्त नभएपछि तपाईँहरूलाई सिफारिस गर्न पनि सक्दैनौँ। प्राइम, गुरुकुल, इलाइट र एओसीमा तपाईँलाई केही चित्त बुझेन भने चाहिँ हामी तपाईँको गुनासोलाई सम्बोधन गर्ने प्रयास जरुर गर्नेछौँ। फेरि प्रायोजकहरूको लिस्ट मात्रै भन्यो भन्नुहोला, राम्रा गरिरहेकाहरू थोरै छन्, राम्रा गरिरहेकाहरू सिए सप्ताहमा जोडिएका छन् भएको यति हो। नेपालमा सिए कोचिङ सेन्टर कसरी र कतिसम्म बन्द भए भन्ने तथ्य अर्को अङ्कमा प्रस्तुत गरौँला। अहिले +2 सकेका भाइ बहिनीहरूलाई त्यो त्यति महत्त्वपूर्ण छैन, त्यसैले माथि भनेका कोचिङ सेन्टरहरूमा पढ्नुभयो भने राम्रै हुन्छ। फेरि पनि पढ्नुपर्ने त आफूले हो, यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। अनि साँच्चै सिए भनेको कुनै कोचिङ सेन्टरमा गएर पढ्नु नै पर्ने कोर्स चाहिँ होइन है, घरमै बसेर सेल्फ स्टडी गर्दा पनि हुन्छ।
सिए सप्ताह 2083 का साथमा Prime CA, Gurukul CA, Elite CA, Academy of Commerce, powered by ACCA।
सिए सप्ताहको आजको पहिलो अङ्क यहीँ सकिन्छ। हामी 7 दिनसम्म सिएको पढाइ सम्बन्धी खास तथ्यहरू प्रस्तुत गर्दै जानेछौँ। केही कन्फ्युजन भए हाम्रो फेसबुक पेजमा मेसेज गर्न सक्नुहुनेछ। आजलाई बिदा चाहन्छौँ। नमस्ते।
सिए सप्ताह 2083 का साथमा Prime CA, Gurukul CA, Elite CA, Academy of Commerce, powered by ACCA।